बच्चाहरू
नहीं जाता तो तेरी मर्जी, मैं भन्दिनँ। जे जाना है तो मैं अझै भी भेज देती हूँ।
15 साल, बहुत साल भइसक्यो।
और बताओ, आपने जी नहीं करता तो अझै भेज्न सकती हूँ मैं।
मन्दिर मन्दिर।
सिधा गाल गर्नुपर्छ ठाकुरजी।
उहाँलाई पनि लगेर जाने नि गएपछि अब करिब करिब उहाँ चाहिँ 22 वर्ष घर छोडेर केही पैसा कमाउँछु भनेर रोजगारको सिलसिलामा भारतको हिमाचलमा जानुभएको थियो र उहाँ चाहिँ घरमा फर्किँदै फर्किनु भएन। एकैचोटि उहाँ चाहिँ उहाँलाई ल्याएर चाहिँ कमाउँछु भनेर तपाईँ इन्डिया जानुभयो।
कमाउँछु भनेर गएँ, फेरि
अनि घर आउँदै आउनु भएन घर।
उता
अनि श्रीमती छोराछोरीको के छ कस्तो छ केही अत्तो पत्तो थाहा छ? केही पनि थाहा छैन। दर्शकबिन, यति बेला हामी यो सुर्खेत जिल्लाको सिम्ता गाउँपालिका वडा नम्बर 7 यो गोजी बजारमा छौँ। यति बेला हामीसँग दुईजना जोडी हुनुहुन्छ र उहाँ आमा चाहिँ आजभन्दा 14 वर्ष अगाडि यहाँदेखि जानुभएको थियो रे। माइत पनि यहीँ, घर पनि यहीँ थियो। त्यसपछि उहाँ चाहिँ अब केही अब आफ्नो चाहिँ अब केही समस्याहरूको कारणले गर्दा उहाँ चाहिँ अब भारत पुग्नुभयो, भारतको हिमाचलमा पुग्नुभयो। त्यसै गरी अर्का एकजना बुवा हुनुहुन्छ, उहाँ चाहिँ उहाँकै साथमा आउनु भएको छ। उहाँ पनि लगभग करिब करिब 22 वर्ष घर छोडेर केही पैसा कमाउँछु भनेर रोजगारको सिलसिलामा भारतको हिमाचलमा जानुभएको थियो र उहाँ चाहिँ घरमा फर्किँदै फर्किनु भएन। एकैचोटि उहाँ चाहिँ उहाँलाई ल्याएर चाहिँ यहाँ उहाँसँग यस सुर्खेत जिल्ला सिम्ता गाउँपालिकाको वडा नम्बर 7 को यो काप्री चौरमा आउनुभएको रहेछ। नाम भन्नु त बुवा?
मेरो
अर्जुन ठाकुर।
अर्जुन ठकुरी।
अर्जुन ठाकुर हुनुहुन्छ। हजुर कति वर्षको हुनुभयो अहिले?
मेरो 55 56 हो गया।
56 भयो तपाईँको। नेपाली बोल्न जान्नुहुन्छ भने नेपालीमै बोल्नु होला है।
55 56।
55-56 वर्षको हुनुभयो। अनि हजुरको जन्मस्थान?
काठमाडौँ नुवाकोट जिल्ला, थप्रेक आरुखोरको गाउँ।
ए, नुवाकोट जिल्लाको हुनुहुन्छ हजुर चाहिँ। नुवाकोटदेखि अब यहाँ सुर्खेत आउनु भएको छ अहिले। भनेपछि कस्तो थियो हजुरको, जस्तो कि अब पहिला बिहे गर्नु भएको थियो कि थिएन, कस्तो थियो पहिला? बिहे गर्नुभएको थियो। कति थिए उनीबाट बच्चा बच्चीहरू पहिलाको बिहे?
चारै छ, दुईवटा लड्का, तिन लड्की छ।
दुई छोरा तिनवटा छोरी हुनुहुन्थ्यो। अनि श्रीमती पनि हुनुहुन्छ। अनि कस्तो के भयो घटना, केही त्यस्तो केही घटना घटेर त्यतादेखि छोडेर उता जानुभयो कि कस्तो?
घटना केही थिएन माने, म घर छोडेर इन्डिया गएपछि वापसै नै
कमाउँछु भनेर तपाईँ इन्डिया जानुभयो।
कमाउँछु भनेर गएँ, फेरि
अनि घर आउँदै आउनु भएन घर।
उता
अनि श्रीमती छोराछोरीको के छ कस्तो छ केही अत्तो पत्तो थाहा छ? केही पनि थाहा छैन।
थाहा छैन।
केही थाहा छैन।
घर आउँदै गएन वापस त।
घरै जानु भएन। किन जानु भएन बुवा घरमा?
फोन फानै बरु साह्रै हराइगयो त फेरि गएन।
माया लागेन हजुरलाई ती छोराछोरी? कति वर्षका थिए तपाईँले छोडेर जाँदाखेरि तिन छोराछोरीहरू?
कोही 15 सालको, कोही 13 सालको, कोही 12 सालको, यस्तै।
भनेपछि त अहिले त उहाँहरू त उहाँको तपाईँ त नाति नतिनी देख्ने भइसक्नु भएको रहेछ त्यसो भए 15-16 सालको भनेपछि।
बुढा भयो, ठुल्ठुलो भइसक्यो।
भनेपछि घरमा कस्तो थियो, आर्थिक अवस्था कस्तो थियो त्यति बेला?
त्यति बेला राम्रै थियो, कोही बच्चाहरू पढ्थ्यो, कोही काम गर्थ्यो।
घर गाउँमा थियो कि कस्तो बजारमा थियो?
गाउँमा,
गाउँमा थियो, पहाडी एरियामा थियो।
पहाड एरियामा।
खेतीबालीहरू गर्नुहुन्थ्यो, बाख्रा पाठाहरू सबै थियो।
थोडा थोडा
अनि हजुर श्रीमती कति, हजुरभन्दा कति वर्षले जेठो खान्छ थियो श्रीमतीको उमेर?
ऊ त अहिले 45 साल भयो होला, 45 वर्ष।
45 साल जति हुनुभएको छ श्रीमती। भनेपछि पहिलोचोटि तपाईँ घर छोडेर केही कमाउँछु, केही पैसाहरू ल्याएर आउँछु भनेर तपाईँ चाहिँ घर छोडेर इन्डिया भारततिर त्यही हिमाचलतिर पुग्नुभयो। त्यसपछि उहाँ गएपछि तपाईँ चाहिँ नेपाल फर्किँदै फर्किनु भएन। फर्किनु भयो त एकैचोटि उहाँ आमासँग हाम्रो यो सुर्खेत जिल्लामा फर्किनु भयो। अनि बुवा के कस्तो भयो ल, तपाईँ त्यहाँदेखि घर छोडेर जानुभयो पैसा कमाउँछु भनेर, अनि त्यतिखेर त्यहाँ भारत पुगिसकेपछि उहाँसँग भेट नहुँदैखेरि उहाँ पुगिसकेपछि के कस्ता दुःखहरू गर्नुभयो त्यहाँ, के कस्तो काम गर्नुभयो, कस्तो कस्तो भयो भन्नु न सुरुबाट।
कभी
सुरुबाट भन्नु न, सुरुबाट कसरी ल हिमाचल पुग्नुभयो, कसरी पुग्नुभयो त्यहाँ, कस्तो कस्तो भयो, साथीहरूसँग जानुभयो कि के के भन्नु न, राम्रोसँग भन्नु।
कसरी साथीहरूसँगको फेरि 15-20 जना थियो, 20 जना साथीहरू थियो एउटै गाउँको।
एउटै गाउँको?
फेरि उनीहरू झगडा भयो, उनीहरू घर फर्क्यो, म फर्किनँ। फेरि म उता यसै किसीको घरमा परेँ, कभी कहिले होटेलमा काम गऱ्यो, कहिले उता गऱ्यो, कहिले उता गऱ्यो। पैसा कमाउनु सकिएन, खायो बस, रोटी पानी खायो बस्यो, कसैले पैसा दिएन। पैसा
काम गराउने पैसा नदिने,
फेरि ऐसे फिर भी किसीको घरमै काम गर्थेँ मैले।
4-4 साल।
त्यतिखेर फेरि भी पैसा नहीं मिले, अब भोलि दिउँला पर्सि दिउँला यसै गर्दै गर्दै साल बित्यो। फेरि त्यहाँ भी छोडिदिएँ मैले। फेरि अर्को ठाउँ त्यस्तै 4 साल 5 साल काम गरेँ, पैसा दिएन। फेरि उही रोटी पानी बस, त्यो रोटी पानी खायो बस्यो, त्यतिकै बसिरहेको थिएँ। फेरि पछि लास्टमा द्रमणमा यिनीसँग भेट भयो, देखेँ,
उहाँसँग भेट भयो। कस्तो तपाईँले मन पराउनु भएको रहेछ उहाँलाई।
देख्थेँ कहिलेकाहीँ मैले।
तपाईँ चाहिँ अब केही पैसा कमाउँछु, केही धन ल्याउँछु भनेर घरबाट अब छोराछोरी श्रीमतीहरूलाई छोडेर, बुवा आमा पनि हुनुहुन्थ्यो?
थिएन, पहिले पहिले बितिसक्यो।
बुवा आमा पहिल्यै बिताइसक्नु भएको थियो। छोराछोरीहरूको लागि श्रीमतीको लागि धन कमाउँछु भनेर तपाईँ चाहिँ भारतको हिमाचलमा पुग्नुभयो। त्यहाँ चाहिँ जानुभयो, काम गर्नुभयो, जति काम गरे पनि त्यहाँ अब खानेपिने मात्रै, पैसा नदिने त्यहाँको देशीहरूले,
पैसा नदिने, ठेकेदारले पनि पैसा नदिए।
ठेकादारले पनि नदिने। अनि नेपाली हुन्थ्यो ठेकादार?
नेपाली उता दार्जिलिङ साइडको नेपाली जस्तो,
नेपाली बोल्ने, नेपाली भाषा बोल्नेहरू।
नेपाली भाषा।
भनेपछि उनीहरूले चाहिँ काम मात्रै गराउने, पैसा अब नदिने। त्यो कारणले गर्दा तपाईँको मानसिकतामा के गयो भनेपछि आएको यत्रो 2-4 वर्ष भइसक्यो, अहिलेसम्म एक रुपियाँ छैन, अब घर पनि कसरी जाउँ, के मुख लगेर जाउँ, के भन्लान्, त्यस्तो सोच्नुभयो।
पैसा नदिने, त्यही भयो।
त्यसपछि तपाईँको जिन्दगी चाहिँ उतै बित्यो। उता घरमा बाउ आउलान्, श्रीमान आउलान् भनेर चाहिँ अब उता छोराछोरीहरू श्रीमतीहरू कुर्दै बस्नु भएको थियो होला।
हजुर,
अझै पनि अब तपाईँ त यसरी अब गुमनाम हुनुहुँदो रहेछ। जस्तै अब यो भिडियो तपाईँको त्यहाँ अब नुवाकोटको कोही व्यक्तिहरूले हेरेर तपाईँको श्रीमती त्यसपछि छोराहरूसम्म पुग्यो भने भोलि अब बुवा जसरी पनि अब जे जस्तो भयो भने पैसा चाहिन्न हामीलाई, तपाईँ जसरी पनि घर आउनु पर्यो, हामीसँग आएर बस्नु पर्यो, आमा एक्लै हुनुहुन्छ यताउता भन्नुभयो भने के गर्नुहुन्छ तपाईँ? जानु हुँदैन? किन नजाने?
आउनु होला।
किन कस्तो पहिला श्रीमतीसँग केही त्यस्तो नराम्रो केही झगडा परेर हो कि राम्रै हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो?
छैन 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 छैन।
श्रीमतीले पनि माया गर्ने, हजुरले पनि माया गर्ने, सबै थियो, राम्रै थियो।
पहिला राम्रै थियो, अब नजाने, धेरै साल भयो।
नहीं जाने भए बोल देना है ना, जरी ये भेरी देखी जाए तो नुवाकोट तक पहुंची जाएगा तो फिर।
नै नै नजाने मैले, नै नै जान्ने।
जानु हुँदैन। भनेपछि अब उहीँसँग जीवन बिताउँछु भनेर उहाँसँग चाहिँ अब बाचा कसमहरू खानुभयो होला।
बाचा
त्यो कारणले गर्दा के आमा तपाईँलाई सोध्छु म एउटा कुरा, जस्तै कि अब तपाईँ पनि धेरै दुःख पाउनु भएको छ अब जीवनमा, अब पहिलाको श्रीमान त्यस्तै भए, अब पछि अब उता इन्डियातिर गएर पनि अब धेरै दुःख पाउनुभयो, उहाँले पनि त्यस्तै कहानीहरू रहेछ।
म जाँदै नजाने।
अब उहाँले पनि अब केही पैसा कमाउँछु भनेर घरमा छोराछोरीहरूलाई छोडेर अब इन्डिया जानुभएको रहेछ। पछि अब पैसा नकमाउन सकेर उहाँ अब घर जाने केही मुख नभएर उतै बस्नु भएको रहेछ। जस्तै उहाँको छोराछोरीहरू भोलि यो भिडियो हेरेर अब खोज्दै आएपछि हाम्रो बुवालाई हामी लगेर जान्छौँ यताउता अब भन्ने जस्तो कुरा गर्नुभयो भने हजुरको प्रतिक्रिया के हुन्छ त्यसमा?
हाँ जी। हाँ, जाने भए पनि चल्ने भए मैं कुछ नहीं बोलती हूँ। मैं तो बोलती हूँ मुझे जाने भए नहीं अभी चली जाओ।
केही भन्दैन। तर यस्तो हो नि त आमा, एउटा कुरा के हो भन्दाखेरि जस्तै कि अब श्रीमान श्रीमती भइसकेपछि एउटा अब हुन त अब हजुरको चाहिँ अब श्रीमान त्यस्तै हुनुहुन्थ्यो अब सायद अब होइन, अब माया नगर्ने यताउता, त्यो कारणले गर्दाखेरि पनि हजुरले चाहिँ अब त्यो घरबार छोड्नुभयो। तर माया गर्दा गर्दै अब घरमा जोही छोराछोरीहरूलाई छोडेर परदेशमा गएर केही धनको पैसा कमाउँछु भनेर अब गएर पछि अब उतैतिर गायब भइदिने, अनि उता छोराहरू छोरीहरू अनि त्यसपछि श्रीमतीहरू बाटो कुर्ने, यो वर्ष आउँछन् कि यो वर्ष आउँछन् कि भन्दै भन्दै उहाँहरूलाई कस्तो भयो होला एउटा आफै सोच्नु त तपाईँ, हो कि नै भन्नु त?
हाँ जी, हाँ जी, बिल्कुल। हाँ जी, हाँ जी।
धेरै भयो होला त्यो कारणले।
श्रीमती तो नहीं होने न भाई, श्रीमती नहीं होने। अब त्यस्तो पागल टाइप की बोल्दैन न, सीधा गाल गर्दैन।
नै अब पता नहीं छ कि छैन।
ना ना, नहीं होना, नहीं होना। थोड़ा पागल टाइप की थी मेरी श्रीमती।
श्रीमती
जारे बिक्री का दुकान रखा बेचारे गाल सीधा करना पड़ता।
अस्ति त्यो छैन होला, अब छैन होला,
गाल जड़ी है तू सीधा कर रहा है।
अब छैन होला।
तो फिर सीधा गाल करो ना भाई। बिक्री का दुकान रखा बेचारी, सारे इन्हीं का कान नागरिकता नुगरिता भी सारा फाड़ छोड़िया श्रीमतीले।
छ कि छैन के छ कि छैन त्यो अब त्यसले
अपना तो इन्हीं का थोड़े थोड़े होना नाल ए बिक्री का दुकान रखा, सारे बिक्री का दुकान दी देना, यस्ती पागल टाइप की बेचारी ता दुखी भइकन गया हो रचन।
फेरिमा ए त्यस्तो बुवा हजुरको?
त्यो पहिलाको पहिलाको
छोटा छोटा बच्चा छोड़ के।
सिधा साधी गाल गर्नु ठाकुरजी।
थोडा।
अच्छा,
सिधा सिधा भन्नु न त, यस्तो यस्तो यस्तो
हाँ जी, हाँ जी,
जे
यस्तो भन्नु।
त्यही हो पहिला भएको
कल का दिन में जे कोई बच्चा आ जाएगा, नुवाकोट तो दूर नहीं है, है ना
त्यो भएपछि
नजिकै हो नुवाकोट।
बाबू?
नहीं आएगा अब त्यो आउँदै आउँदैन।
अच्छा, पहले बनी होना, अब कहाँ इंडिया भारत को मान्छे मिल जाता, यो भिडियो मिलता है ना अभी ये फोन नम्बरमा जता सुनि देखि जाँदा यही मान्छे में सब पत्ता लग जाता।
आउँदैन आउँदैन, म जाँदा पनि नजाने त्यो मऱ्यो भनेर के गरेपछि उनीहरूलाई त मेरो पत्ता
कसले बोले ऐसे नहीं जाँदा तो तेरी मर्जी, मैं भन्दिनँ। जे जाना है तो मैं अझै भी भेज देती हूँ।
15 साल बहुत साल भइसक्यो।
और बताओ, आपने जी नहीं करता तो अझै भेज्न सकती हूँ मैं।
म नजाने, म नजाने त्यो
सिधा गाल गर्नुपर्छ ठाकुरजी।
उहाँलाई पनि लगेर जाने नि गएपछि अब ल्याइसक्नुभयो, अब आमालाई पनि छोड्नु भएन अब होइन।
म अब दोनों जा सकता।
यदि त्यस्तो भयो भने सायद अब नआउनु होला। यदि आएपछि हामी चाहन्नौँ कि तपाईँहरूको यो घरबार छुटोस् टुटोस् भन्ने हामी चाहँदैनौँ। उनी त मरिसकिन् भन्ने जस्तो अब यहाँ गाउँघरमा अब कुरा थियो, आमा बुवाले त्यसै गरी छोराछोरीले सबैले त्यही कुरा गर्नुभएको थियो। तर उहाँ चाहिँ 81 14 वर्षपछि आफ्नो माइत खोज्दै छोराछोरी खोज्दै यहाँ आउनु भएको रहेछ। आमा नमस्कार, हजुरको शुभ नाम आमा?
नमस्कार, मेरो मिना है,
नाम हजुरको मिना विक। त्यसपछि अहिले कति वर्षको हुनुभयो हजुर?
50-55 भनिदिउँ चल।
50-55 हुनुभयो। हजुरको जन्म कहाँ, यहीँ राकममै भएको?
रकममै भएको।
अनि कस्तो थियो त्यतिखेर? अब तपाईँहरूको केही अब यादहरू आउँछ कि आउँदैन? सानो हुँदाखेरि, बचपन हुँदाखेरिका केही बिहा गर्नुभन्दा अगाडि केही कुराहरू याद छन् हजुरलाई?
याद त आउँदैन, आउँछ आउनु त के गर्नु,
के के याद आउँछ?
यो गाउँमा बस्ने आफ्नो गाउँको माया लाग्छ।
भेरीतिर जानुहुन्थ्यो होला पौडी खेल्न,
हजुर हजुर, भेरीतिर जान्थ्यौँ पौडी खेल्न, भारी भी बोकिया बहुत यहाँ।
अनि सलिपाहरू पनि खानुहुन्थ्यो यो सिजनमा।
हजुर हजुर, सल्लीपार भी खान्थ्यौँ।
पढ्नुभयो कि नै कति पढ्नु भएन?
नहीं,
त्यतिखेर स्कुल थियो कि नै त्यहाँ?
स्कुल त इधर गजुरमा बसेका थियौँ। ड्याडीले बोले है स्कुलमा नहीं जाना, घरमा पढ्न। मेरा गुस्सा उठ्या, कापी फालिदिएता त बस फाल्या फाले भइगयो।
ए भनेपछि बुवाले भन्नुभयो कि स्कुल,
म बोले स्कुल जान, बुवाले बोल्नुभयो स्कुल नहीं जाना, घरमा पढ्न। मैले बोला तो कौन सा मास्टर है, मैं नहीं जाऊँगी। फिर बस कापी फाल देता त कर्ममा पढाइ नहीं भयो।
भनेपछि बुवाले चाहिँ यहीँ घरै पढ भन्नुभयो, तपाईँले चाहिँ म घर किन पढ्ने, पढेपछि स्कुलै गएर पढ्छु, म नत्र पढ्दिनँ भनेर कापी सापी फाल्नुभयो। त्यसपछि फालेको फालै भयो। अनि हजुरको बिहे, पहिलो बिहे चाहिँ कसरी भयो? पहिलो बिहे के याद छ?
पहिलो त ड्याडीले दिए।
त्यही त पहिलो त भन्यो त ड्याडीले दिनुभएको।
हजुर,
कुन ठाउँ बिहा भएको थियो हजुरको?
हे रकममा।
यहीँ राकममै बिहा भएको थियो हजुरको।
हजुर,
भनेपछि राकममै बिहा भएको थियो, श्रीमान बिताउनु भयो। कति थिए उहाँबाट छोराछोरी पहिलाका?
एक लड़की।
एक लड्का, ए एउटा छोरी मात्रै।
लड़की, एक लड़का मर गया, खत्म भई गया 3 महीना, छोरी छ।
भनेपछि उहाँलाई राम्रोसँग नेपाली पनि आउँदैन, अब उतै भारततिर बसेको कारणले गर्दा। एउटा छोरी, एउटा छोरा एउटा छोरी हुनुहुन्थ्यो। छोरा चाहिँ बिताइहाल्नुभयो।
मर गया 3 महीना।
अहिले छोरी हजुरसँगै भेटघाट हुन्छ कि नै छोरीको?
फोन करती है।
कहाँ हुनुहुन्छ छोरी अहिले?
ये भिरापलियामा बिहा गरिकन।
भिराबारी।
हजुर,
भनेपछि भिराबारी छोरी हुनुहुन्छ। पहिलो बिहे गरेको कति वर्षसम्म त्यो घरमा बस्नु भएको थियो हजुर?
3 साल।
3 सालसम्म मात्रै बस्नुभयो।
हजुर,
किन छोडेर जानुभएको बुढालाई? के गर्नुहुन्थ्यो उहाँले? रक्सी खाएर पिट्नुहुन्थ्यो कि कस्तो
ना वो खाना पीना जस्तै आटा चावलमा रेगा गर्थ्यो उहिले न।
भन्नाले?
आटा चावल होइ गया, ये डालामा डाल्या त यतामुखी र यतामुखी गर्थ्यो, पैसा पानी नै दिन्थेन, चिनो चाँचो गर्थ्यो।
भनेपछि अनि तपाईँ यहाँदेखि हिमाचल जानुभयो, त्यहीँ बस्नुभयो। सानो छोरी, तपाईँ यहाँदेखि जाँदाखेरि छोरी कति वर्षकी थिइन्?
11मा साल।
11 सालकी थिइन् छोरी।
हजुर,
अहिले भनेपछि त अब 14 11 अब छोरी। अनि छोरीसँग कुराकानी हुन्छ हुन त फोन सोन?
आए छैन
बोलाउन, भेट्न बोलाउनु भएको छैन छोरीलाई?
नै,
किन, सम्पर्क नभएर हो कि कस्तो?
रिसै छ उहिले।
बिहा गरिन् मम्मीले भनेर
हजुर,
किन गरे? बिहा नगर्ने भन्नुभएको रहेछ उहाँले।
म बिहा गर्दैन थिएँ, यिनी भी एक्लै रहेछन् बिचारी, 22 साल त वहीँ बसिया रहेछन्, साथी चलिगएका छन्। फेरि मजबुरी परि मलाई रम नमिल्ने भयो त बाध्यताले
कति वर्ष जति बस्नुभयो माइतमा?
माइतमा बस्या कोही 8-9 साल बस्या।
8-9 साल माइतमा बस्नुभयो। त्यसपछि कसरी जानुभयो तपाईँ? अनि भारतको यात्रा भयो हजुरको, 14 वर्षपछि आउनुभयो। भारत कसरी पुग्नुभयो हजुर? कसले लग्यो तपाईँलाई यहाँदेखि?
ओ एक न त्यहाँ साथी थी, उसको साथी 3-4 महिनाले गया हूँ, वहीँ घर न घराट भइगयो।
3-4 महिनाको लागि जानुभएको थियो। एकजना साथी, केटी साथी हुनुहुन्थ्यो।
केटी केटी
कहाँ हुनुहुन्छ अहिले उहाँ साथी?
यतै छ कि पता नि पुलतिर, उसको नाम भिमी है। उनीहरूले यस्तै लडाइँ झगडा गर्न लाग्यो त फेरि यस्तै क्या उसको घरवाला रिस गर्न लाग्या, म सासू लाग्थी। अब जस्तै लड्का कुवारा भइगया, उनीसित रसी नहीं तान्ने बोल्न लाग्या, म त नहीं करती हूँ। फिर लडाइँ भइगई त म तिमीहरूसित काम नहीं गरौँगी भनी फिर म खाली पैर दर्मनमा बसी, बर्तन माझ्या, होटलमा बसी। पता नहीं तिनीहरू कहाँ गया। फेरि यहाँ आयो कि बोल्या, छोरो मरेको बोल्या उसका, यहीँ छ कि कहाँ छ यिनीलाई नहीं पत्ता, म घुमै छैन अभी। आज 11-10मा दिन भयो मलाई यहाँ आया।
यहाँ आएको 10 दिन जति भयो।
हजुर, म सासू लाग्थेँ बोल्या को जो बिहा नभए लड्कासित अब खन्नै पर्यो, ए ब्याल चस्मा रसी खिच्नु बोल्या, रन्डी तँ उधर रसी खिच्ती है। फिर ताई लडाइँ चली गई तो फिर उहिले छोड के चली गई कता भाइ। म भी मेरा बिस्तरा चप्पल जुती सारै उसै ली, पैसा भी उसै ली। 6 महिना, 6 महिना रास्तामा काम गरेँ मैले। हजुर हजुर, बाटो झप्पल मार्या, पत्थर तोड्या, हिमाल चुलमै हो।
बाटो बनाउने काम गर्नुभयो त्यहाँको सडक भन्नु। अनि उनीहरूले तपाईँलाई छोडेर गइसकेपछि तपाईँ कोसँग बस्नुभयो त्यहाँ? एक्लै बस्नुभयो?
एक्लै बसेँ।
के के काम गर्नुभयो, कस्तो कस्तो दुःख पाउनुभयो त्यहाँ?
होटलमा बस्या, बर्तन धोया। फिजी था एक मालिक था अनुपम, उनीका होटलमा बस्या, बैत हुन्न बाहुन, उनीले पाल्या 6-7 साल। वहाँ फिजी बनाउँछ नि त कुरियान, जस्तै हजुरका घरमा कुरी ल्याउन पर्नेवाली कोठा क्या उनका खाना बनाउँथ्या, म बर्तन धोती थिएँ, झाडु पोछा गरे, बस यही हो।
उहाँसँग भेट नहुनुभन्दा अगाडि कति साल जति बस्नुभयो तपाईँ त्यहाँ?
13 साल भयो भनेपछि 8-9 साल बस्या होला, 8 साल।
उहाँ एक्लै एक्लै 8 वर्ष बिताउनु भयो।
हजुर, एक्लै 8 वर्ष बिताएँ मैले।
अनि यतातिर घरतिरको, यतातिर माइततिरको, यहाँ छोरीहरूको कसैको याद आएन हजुरलाई?
याद त आया, फेरि फोन नम्बर गम भइगया ना, कोही नेपाली जाने कोही आउने यस्तो भयो। नन्तर त पैसा पानी भेटिन्थ्यो। चलो 2000 कमाती थी, दिहाडी लगाए 1000मा खाती थी, 2000 1000मा खाती, 1000 बच्चाको भेट्दी थिएँ। अत्तो पत्तो कोही नि, म के गर्दा हूँ, यसले रुँदी बसी बर्तन धोई हात पाक्या, एक हात भी यस्तो छ हात आधा नै नै यहाँ मम्मी पहिले पैदा हुने टाइममा।
ओ, त्यो त्यहीँ गएको बेला भएको? ए, पहिले काम गर्न नसक्ने हल्का अपाङ्ग टाइपको हुनु,
हजुर, बहुत भात बर्तन धोया, यिनी पैर भी अभी तक गलिया थियो धान लगा के, यस्तो दुःख पाया मैले।
धान लगाउनु भयो त्यहाँ पनि, रोपाइँ गर्ने, खेती गर्ने।
अभी दुईजनाले धान लगाया, ये पैर पुरै गलिगया, जलन हुन्छ न अभी तो थोरै ठिक है।
होला नि।
सेटमा बसी रात उधर उधर बहुत दुःख खाया मैले। सुती नि, बखार चढ्या, बखार चढेगा झुङ्दै धान काट्न गई, पैसा पानी नहीं मिल्या।
पैसा पनि ठग्थे त्यहाँ, काम गरेको पैसै नदिने।
यस्तै जङ्गलमा कहाँबाट न गई, बखारले आँखी मेर्ती थिए, बखार बहुत चढ्या, ज्वरो आयो त आँखी उठ्ती नहीं थी। फेरि धान भी काट्या, रुँदी धान काट्या, धान काट्या, पैसा नहीं मिल्या। अनि फेरि यस्तै रास्तामा ढलिगी, फेरि कसैले उठागे, फेरि दबाई पानी गर्या, बहुत दुःख खाया मैले पहिला 8 साल पहिले। फेरि एक्लै कोठा नमिल्ने भयो, बिहा गर्न त चाहती थिएँ नि, एक्लै कोठा नमिल्ने भयो। अभी यो 7मा साल यिनीसित बस्या।
बिहा गर्ने हजुरको इच्छा थिएन, एकजनालाई मात्रै कोठा त्यहाँ नमिल्ने, फ्यामिली भएपछि मात्रै मिल्ने, त्यो
नमिल्ने आदमी को मिल जाना, औरत को नहीं मिलने, इसलिए फेरि मजबुरी परी रम नहीं मिलने।
किन मिल्दो रहेछ एक महिलालाई
ये तो जहाँ भी मर्जी जानो मिल्दा नहीं।
भनेपछि त्यस्तो भयो। अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ बिहे नगरी नहुने बाध्यता भयो।
यस्तो भयो।
अनि कसरी भेटाउनु भयो त उहाँलाई?
मैले नै भेटाई बोले एक्लै छु म, 22 साल भयो एक्लै छु।
त्यही त, उहाँसँग कसरी चिनजान भयो तपाईँको?
यिनीले चिनजानी गरेर आएन।
तपाईँसँग उहाँले चिनजानी गर्नुभयो, त्यही त उहाँले
न पहिला हाम्रो देखाभेटी हुन्थ्यो, बोल्दैन थिएँ म, बोलाचाली केही थिएन। यिनी होटलमा भी जाने रहेछन्, म केही वास्तै गर्दैन, बोलाचाली केही थिएन।
तपाईँलाई मन पराउनु हुँदो रहेछ उहाँले
पता नहीं क्या हो, पता नहीं है, म त काम गर्दै थिएँ होटल।
भनेपछि। अनि उहाँसँग के के प्रस्ताव राख्नुभयो त उहाँले भेट भइसकेपछि? अब केही कुराहरू भन्नु न त्यसपछि उहाँसँग।
पस्तावर यही हो, अब एक्लै भएँ म, ए साथै बसिजाउँ।
साथै बसौँ, त्यही त, त्यो साथै त बस्नुभयो, कसरी अब कस्तो भयो भनौँ न। अब त्यो केही होला नि त त्यहाँ पनि, जस्तै अब एक्कासी त अब तपाईँहरू बस्नु भएन, जस्तै अब कुराकानी कस्तो भयो, के भयो, कसरी अब
हाँ, 3-4 दिन आया, एक हप्ता दाया, बोले एक्लै बसौँ, एक्लै कमरा नहीं मिलता। म एक्लै थिइनँ, एक बुढी थी, उनीहरू टुट्या घर थियो, उसमा बसेको थिएँ। बुढी बोल्दै त घर थोरै दिँदैन, अरू जग्गा चली जा, इसलिए दुखी थी। फेरि और नोकल भी मिलाएको थियो, मैले ना किया उधर। फेरि नेपाली म एक्लै भया बसौँ साथमा।
उहाँको मान्छे पनि मिलाएको थियो बिहे गर्नको लागि, के भन्थ्यो उहाँको मान्छेले?
उहाँको भी मिलाएको थियो ना। उसकी दो लड़की थी न, मैले बोला नहीं, बोला घर जिम्यान छ, यसले पाल्दैन, हाम्रो साथ जा।
यिनले भी देखे मैले ना गर्दा त फेरि यो नेपाली सारेले बोले आफ्ना गाउँठाउँका अनि दुःख पर्यो त जरुरी।
तपाईँले अब नेपालीसँगै जे जस्तो भए पनि, सुख पाए पनि दुःख पाए पनि म नेपालीसँगै बिहा गर्छु भन्नुभयो।
नेपालीसितै गर्छु त ए घरमा भी जाने हो त लिँदैनन्, अभी लेके आए।
भनेपछि अब उहाँसँग त्यसपछि अब तपाईँहरू दुइटाको बिहे त भनौँ, अब बिहे गरेर आउनुभयो उहाँसँग। सिन्दुर त अब त्यस्तो त गर्नु भएन त्यहाँ इन्डियामा।
सिन्दुर त हालेर रहन्छन्, म किन झुट बोल्ने। अनि यस्तै
दुईचोटि बिहा गरेपछि होइन महिलाले भनेपछि त्यसरी अब
मान्छे थियो अनि मान्छे उ करके फेरि किता उनीहरूले बोले ठिक है, दो मान्छे थिएन।
के गर्नुहुन्छ त आमा? अब जस्तै अब 14 वर्षपछि आउनुभयो, अब तपाईँको अब यहाँ माइतीको अब त्यस्तो अब धेरै त्यस्तो सम्पत्ति पनि छैन, अब त्यहीँ अब कब्जा गरेर यति देलान बसौँला भन्ने पनि छैन।
छैन।
भनेपछि अब उहाँ पनि अब यहाँको हुनुहुँदैन, टाढैको हुनुहुन्छ। के गर्ने विचार छ त अब? यतैतिर घर सर गराएर यतैतिर बस्ने, यतैतिर अब बाँचुन्जेल यतैतिर बस्ने गर्ने विचार छ कि फेरि इन्डियातिर जाने विचार गर्नुभएको छ?
नै इन्डियातिर नै जाने अब।
इन्डियातिर जानुहुन्न, अब यहीँ बस्नुहुन्छ। के गर्नुहुन्छ त?
जस्तै कमाउन जाउन धन्दा
जग्गा जमिन जग्गा कमाउन जाने विचार छ अझै?
नै जस्तै कमाउन गई भी जाए त घर इधरै हो त चलो के गर्नु,
नजाने। अब जग्गा पनि छैन, पैसा कमाएर राख्नु भएको छ कि छैन घर हाल्नलाई?
पैसा त छैन।
पैसा पनि छैन, जग्गा पनि छैन। भनेपछि अब उहाँहरू चाहिँ 14 वर्षपछि आउनु भएको छ। यस्ता अब भिडियोहरू यो हाम्रो सामाजिक सञ्जालबाट धेरै व्यक्तिहरूलाई सहयोग पाएका छन् र हामीले देखेका पनि छौँ। उहाँहरूलाई पनि केही सहयोग मिल्छ भनेपछि कोही इच्छुक व्यक्तिहरूले उहाँहरूलाई चाहिँ एउटा सानो सानो घर बनाउने, त्यसै गरी थोरै जग्गा किन्ने पैसाहरू केही सहयोग गर्न सक्नुहुन्छ भने हामी चाहिँ त्यहाँ स्क्रिनमा नम्बर दिनेछौँ। त्यो स्क्रिनमा त्यो नम्बरमा फोन गरेर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ।